स्थानीय तहको निर्वाचन ताका स्मार्ट सिटीको सपना बाँडेका जनप्रतिनिधिहरूले योजना अनुसार काम गर्न सकेका छैनन्, जसका कारण उनीहरूको स्मार्ट सिटीको नारा नारामै सीमित बनेको छ। सडकको बीच भागमै निर्माण सामग्री हप्ता दिनसम्म अल्पत्र रहँदा बजार क्षेत्र अस्तव्यस्त बनेको छ भने दुर्घटनाको जोखिम पनि उत्तिकै बढेको स्थानीयको गुनासो छ।
निर्माण सामग्री यसरी बाटोहरूमा राख्दाखेरि चाहिँ एक त बर्खाको समयमा पानी परिसकेपछि निर्माण सामग्री बगाएर यसको नाश पनि भइरहेछ र अर्को कुरा चाहिँ निर्माण सामग्री यसरी बाटोमा राख्दाखेरि बाइकहरू दुर्घटना हुने, गाडीहरू दुर्घटना हुने क्रम पनि एकदमै बढिराखेको छ।
स्थानीय सरकार आएपछि असारे विकास कम हुने आशामा रहेका सरकारवालाहरू स्थानीय सरकार आए पनि कार्यशैली उस्तै भएको बताउँछन्। आर्थिक वर्षको अन्तिममा आएर एकै पटकका धेरै योजनाका कामहरू एकसाथ सुरु हुँदा अति आवश्यक एम्बुलेन्स, दमकल, सवारी साधन र पैदल यात्रु प्रत्यक्ष मारमा परेका छन्।
बजार छिर्ने बाटाहरू ब्लक गरेर एकैचोटि निर्माण प्रक्रियाहरू सुरु गर्दा अत्यन्त जीवन कष्टकर भएको छ। निर्माण सामग्रीहरू जथाभावी स्टोर गर्दा बर्खामा पानीले बहाव चेन्ज गर्दाखेरि पहिरो जाने खतरा पनि भइरहेछ। यसले गर्दा यसको नियमन निकायले सम्म ध्यान नदिएको हामीले सर्वसाधारण जनताले गुनासो गर्दा पनि त्यसको सुनवाई नभएको अवस्था हामीले झेल्नु परेको छ।
नगरपालिकाको कोर एरियाभित्र भवन निर्माणका लागि सम्बन्धित निर्माण कम्पनी वा घरधनीले निर्माण सामग्री झारिसकेपछि 2 दिनभित्र हटाउनु पर्ने प्रावधान छ, तर तानसेन नगरपालिकाले ल्याएको यो प्रावधान कार्यान्वयन भएको छैन।
निर्माण सामग्री झारिसकेपछि कमसेकम आज झार्यो भने भोलिसम्ममा त्यसलाई आफ्नो निर्माण गर्ने स्थलसम्ममा लानुपर्ने गरी हामीले उसलाई चाहिँ निर्देशन दिएका हुन्छौँ। त्यो भित्र लगेन भने उसलाई फेरि हाम्रो चाहिँ जरिवाना गर्ने छ। तर जरिवाना भनेर त्यो लामो समयसम्म राख्ने र त्यो सडक अवरुद्ध गरेर जरिवाना असुल गर्ने फेरि पक्षमा नगरपालिका होइन कि तत्काललाई जरिवाना र त्यति गर्दा पनि मानेन भने सामग्री नै त्यहाँबाट हटाउने गरी नगरपालिकाले गर्ने नीति लिएको छ र त्यसलाई नै व्यवहारमा उतारिरहेको अवस्था हो।
यसै पनि वर्षा मासको झरी र अव्यवस्थित बजारका कारण सर्वसाधारणले शास्ति भोग्न बाध्य छन्। स्मार्ट सिटीको परिकल्पना गरेको स्थानीय सरकारले आर्थिक वर्षको अन्तिम समयमा काम सुरु गर्ने प्रवृत्तिलाई रोक्न आवश्यक छ। सुनिल कार्की, पाल्पा।